भनेर बात र एकअर्कामा हामी रिसरिस गरेर बस्न कहिले पनि हामीले नपरोस् र सबैको माया मोहमै हाम्रो जिन्दगी बितोस्।
विकासलाई कसैले बाधा अडचन नगरोस्,
र अब यो जुन स्वतन्त्रलाई हामीले जिताएर यो धरान पहिलो नमुना हुँदैछ र काठमाडौँमा पनि बालेन सरले गर्दै हुनुहुन्छ उहाँको हिसाबले। र यहाँ मात्रै होइन, देशैभरि फैलियोस् र देशैभरि युवा जागेर हाम्रो देश बनोस् भन्ने यति नै भन्छु म। यही छ हामीलाई यो।
अब यसपालि अस्ति लौरो चुनाव दिनुमा दिनुभयो।
समीर हो उहाँको नाम, उहाँलाई हो अहिले हामीले भोट हाल्नुपर्ने र अनि माथि चाहिँ
तर्कबहादुर मगर। पानीको जार र लालटिनमा चाहिँ तपाईँहरूले सबैजनाले, होइन, यस हजुरहरूको टोल विकास सबैजनाले त्यो निर्णय गर्दा बहुत खुसी लाग्छ हामीलाई।
एकदम।
किनभने हजुर।
हाम्रो नेपालै हाम्रो
हाम्रो बनाउँ।
गाउँ हामी सबै मिलेर
सबैजनाले बनाउँ है।
यो खालको अभियान कसैले ल्याउन सक्नुभएको थिएन। यस्तो हाम्रो देश हो, हामी भन्ने मान्छे जन्मिएकै हुनुहुन्न थियो, अहिले जन्मिनु भएको छ। सोचेको पनि थिएन यस्तो। अब यो यसैबाट चाहिँ फैलिएर जाओस् र सबै नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुबा, बच्चा बच्ची, हाम्रा बालबालिकालाई सुख शान्ति यही देशमा मिलोस्। युवाहरू बाहिर देश जान नपरोस् र सबैमा माया छाओस्।
तपाईँलाई भेट्न सक्नु भएन त उहाँले।
भेट्न सकिँदैन,
कुदेको कुदै है।
त्यस्तो साह्रो त होइन, अलिअलि त हिँड्नु पर्यो नि।
मरौँको दाजुभाइहरू।
खुसी लाग्यो यहाँहरू सबैजना।
तर यहाँ
अब भाइ, यो जोड्दै जोड्दै तल कहाँ पुग्छ पुरा हो त ल है। ल, यो रेन्जहरू नछोड्नु अघि, अहिले पनि मैले खोलाबाट ल्याउँदैछु तलबाट, नत्र केले गर्छ त्यहाँ? खोज्दै थियो नि तिमीहरू, थाहा छ।
यो बोतल टिप्ने त यता आयो भने रहेछ। यता माथिपट्टि थुप्रो छ, उता धानबारी मास्तिरपट्टि त्यो पाखामा आमा, बोराको बोरा बोतल।
ल, म त्यहाँ माथि एकछिन पुगेँ है त, ल।
हस्, ल, ल।
है, त्यहाँ।
ए, ऊ यता उचालेको छैन होला।
त्यो त बनाउन सकिहाल्छ।
यसलाई त यहीँ जोड्नु होइन, मेयर साहब, यताबाट।
यो यहाँ जोड्ने।
यो यहाँ जोड्ने।
यो जहाँ यो चाहिँ यता ल्याउने। यो यता ल्याउने। यो यता ल्याएर जोड्ने।
ल, डोरी लाउँ है, डोरी लाउँ, त्यहाँ भित्तामा लानु।
होइन, डोरी लाउँदैन, बोकेर उहाँ लानुपर्छ क्या, बोकेर फालिदिनुपर्छ, ल।
ल, बोकौँ
ल, सबैजनाले है, सबैजनाले।
होइन, होइन। सँगै छोड्नुपर्छ। हो, यो यहीँ राख्नुपर्छ। अब तल टुक्रा बोक्नुपर्छ।
तल चाहिँ, तलबाट चाहिँ उचाल्नुपर्छ। हो, त्यो तलबाट चाहिँ हो, यहाँ त यहीँ हो।
ठिक छ, ठिक छ। मेरो आयो, तल अलिक यता भएन, भित्तामा गयो।
एक, दुई, तिन भन्नुपर्छ हौ त्यता।
बेला भयो। काम नपाएर सबै हात खुट्टा आज सकसकायो, मसल सकसकायो आज काम यहाँनिर नपाएर।
मुख उठाउने मुख। अरे मुख उठाउन, मुख उठाउ।
होइन, तानु तानु तानु।
थोरै थोरै थोरै।
अनि किन जाने काम नसकी?
होइन, अहिले सबैजना होइन, हामी चाहिँ हाम्रो अलिअलि अब घर दैलो कार्यक्रम पनि हुँदैछ।
ए
अब भ्याउनु पऱ्यो नि होइन, त्यता पनि गर्नु पऱ्यो, उता पनि गर्नु पऱ्यो।
तान्दै गर्छु।
तान्दै गर्नुहोस् न तपाईँहरू। ल
ल, ओके, ल।
म त माथि पाइप तान्दैछौँ त हामी त। घरमा तुम्मा होला।
हाम्रो पेज लाइक छ नि तपाईँको? मेरो पेज लाइक।
ए, समीर तामाङ हो तपाईँ?
हजुर, म यो देखिराख्नु भएको छ।
घर कहाँ पो हो?
मेरो त्यही सङ्गम चोक मास्तिर हो।
सङ्गम चोक मास्तिर।
हजुर, हजुर, ठ्याक्कै।
फेसबुकमा चाहिँ तपाईँको
पेज लाइक गर्नुभएको छ हजुर?
छ, सेयर गरेको छ, लाइक गरेको छ। म मनिराज बसाइ चाहिँ यहीँ। हस्, ल, शुभकामना, बेस्ट अफ लक है। हस् हजुर।
आज त हामी कमै रहेछौँ है। लाग्यो होला एकछिन, हामी यसो हेर्छौँ। तपाईँले थाहा पाइहाल्नु होला सबै कुरा।
कहाँ उकालो हिँड्नुभएको?
म हिँडेँ।
कहाँ? माथि?
माथि छ गाडी नि।
दर्शकवृन्द, अहिले यो भालु खोला र शिवजट्टाको जुन खानेपानीको पाइप चाहिँ यहाँनिर आइसकेको छ। तपाईँको ठ्याक्कै विजयपुर डाँडा मुनि लगभग लगभग भोलि चाहिँ पाइप बिछ्याउने काम चाहिँ सकिन्छ जस्तो छ है। यहाँनिर पाइप तान्दै गरिरहनु भएको छ है। दर्शकवृन्द, अहिले तपाईँ यो चाहिँ विशेष गरी धरान 15 को एरियालाई चाहिँ खानेपानी यो पुर्याउनको लागि चाहिँ एकदमै पाइप चाहिँ यसरी तान्ने काम चाहिँ भइरहेको छ एकदमै द्रुत गतिमा है। सायद भोलिको दिन चाहिँ यो खानेपानीको जुन पाइपलाइनलाई चाहिँ तान्ने काम चाहिँ लगभग लगभग भोलि चाहिँ सकिन्छ।
होइन, अब धेरै छैन, बस भनेको नि दिदीबहिनीहरूलाई पनि।
सोधिराख्नु मनपर्छ। फ्याक्ट्रीमा पुग्दैछ। दुईटा धारा भन्दै थियो।
अब यो पुगेपछि अब जोडिन्छ।
छवटा भन्छ फेरि, अघि पनि छवटै भन्थ्यो यहाँ फेरि।
झारपात दबाई लगाएर सबै तान्नु पऱ्यो है।
दर्शकवृन्द, यो अहिले तपाईँ देखिरहनु भएको छ है, यो खानेपानी आयोजना जो चाहिँ भालु खोला र यो शिवजट्टाको पानीको पाइपलाइनको लागि यहाँनिर काम भइरहेको छ है। एकदमै जोड्ने काम चाहिँ भइरहेको छ। अहिले हामी धरानको यो विजयपुर डाँडादेखि मुनि 15 नम्बर छोइसकेको अवस्था छ है। अब लगभग लगभग भोलि चाहिँ पाइप तान्ने काम चाहिँ सकिन्छ। त्यसपछि चाहिँ बाँकी काम चाहिँ उता ट्याङ्कीसम्म भोलि पुग्छ भन्ने अनुमान छ है।
फोटो सेसन आयो, एकछिन हौ। आयो। मान्छे नै छैन अहिले, माथि गएको छ।
माथि माथि उता त यस्तो त भइसकेन, कटेर त गइसकेन। लगाएको रहेन। त्यो त्यहाँ जोडेर माथि पाखामा फालेर।
बोकेर सार्नु, बिस्तारी बिस्तारी बोकेर सार्नु, बिस्तारी। तल तल बोकौँ न साथी हो। बोकौँ न।
भइगयो त।
होइन, अब त्यहाँ अहिले भरे के गरी जोड्छ फेरि?
ल हेर्नुहोस् दर्शकवृन्द, यो हाम्रो नेपाल जलस्रोतको दोस्रो धनी देश त्यतिकै भनिएको होइन। यो यसरी पाखा भित्तामा पनि पानीको मूलहरू यसरी खेर गइरहेको अवस्था छ है। यो पानीको मूलहरूलाई हामीले सदुपयोग गऱ्यौँ भने पक्कै पनि, र यी खाली जग्गाहरू जो चाहिँ खाली पाटाहरू छ, यी जग्गाहरूले हामीले सदुपयोग गऱ्यौँ भने पक्कै पनि हामीले कुनै पनि कुरा प्राकृतिक स्रोत सम्पदाहरूलाई हामीले सदुपयोग गरेको खण्डमा हामीले केही कुराको पनि अभाव हुँदैन पक्कै पनि। यो एउटा राम्रो पक्ष रहेको छ है। अहिले हेर्नुहोस्, यो भित्ताबाट पानीको मूल फुटेर चाहिँ यसरी पानी बगिरहेको छ। हेर्नुहोस् त, तपाईँ पनि हेर्न सक्नुहुन्छ, यहाँनिर धेरै मात्रामा चाहिँ पानी बगिरहेको छ। यसलाई सिँचाइकोमा लगाइयो भने पक्कै पनि यसबाट हामी केही राहत मिल्न सक्छ भन्ने हाम्रो आशा हो।
तल अब पाइप भएको ठाउँमा लाने होला, होइन? पाइप भएको ठाउँमा। त्यो माथि तलै लाग्यो।
माथि त्यो पाइप तान्नु पनि सबै जानुपर्ने।
बिचमा रोइरहेको।
ल्याइदिनु यसलाई पनि तल।
दुईजनाले आँट गरौँ।
आफै नै जुझारु भएर, सशक्त भएर सबै यहाँ धरान।
दुईजनाले यस्तो डोरीबाट माथि जानु।
एउटा हामी आफू स्वतःस्फूर्त मेयर साहबले आउनु भन्नुभएको कसरी हामीलाई निर्देशन दिनुभएको।
ल है, हल्का। डोरी, डोरी, डोरी। डोरी।
भयो, भयो,
सुरेश के हो?
राई 15 हो।
तपाईँको चप्पल लाउनु भएको थियो। चप्पलवालाले चाहिँ हेर्नु, सिसा।
खै यता आउनु, फोटो खिच्नु। अनि आइडीमा राख्नु। माथि अब मलाई भयो।
ओ दाजु, दाजु।
जाउँ, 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 एक दुईजना।
बिबी दाइ पनि जान्छ होला नि त। ओ बेबी दाइ, ओ बेबी दाइ, बेबी दाइ। जानु, जानु, जानु। मेयर साहबलाई साथी चाहियो नि।
जानु, जानु।
अलिकति मात्रै छ बाँकी। ल, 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 भयो, भयो।